विशेष हिजोको दिन म देवशिष गुरूङ रेलिङ कैंजले समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा खडा भएको छु र म स्वतन्त्र उम्मेदवार खडा हुनुको मेरो मूल मोटिभ चाहिँ एउटा हाम्रो समष्टिलाई स्वतन्त्र रूपमा चाहिँ सञ्चालन गर्ने मेरो सोच रहेको छ। अनि एउटा हामी जस्तो एउटा जमातले जुन विगतको आन्दोलन हाम्रो जाति जुन प्रकारले पछाडि नै जाँदैछ, अब हामीमाथि एउटा ठुलो जिम्मेवारी आइपरेको छ र हामीले यो सबै कुरालाई मन्थन गरेर हाम्रो जमातको एउटा एक पक्ष, दुई पक्ष, तिन धेरै पक्षको एउटा अप्रोच मलाई गरे, तपाईँ उठ्नुहोस्, हामी तपाईँको साथमा छौँ र एउटा साइलेन्ट मेजोरिटीदेखि लिएर एउटा सामाजिक पक्षको मान्छेहरूले, राजनीतिक पक्षको मान्छेहरूले यहाँहरूले यो इलेक्सनमा आफ्नो पार्टिसिपेसन तपाईँले गर्नुहोस्, तपाईँले अवश्य जित्नुहुन्छ, जिते बापत तपाईँ हामी मिलेर एउटा नयाँ दिशा निर्देशन गर्नुपर्छ भनेर नै यो एउटा जुन एप्रोच गर्दाखेरि मैले स्वयंले यो अभिभार बोकेर हो मेरो समष्टिलाई केही एउटा नयाँ दिशा निर्देशन गर्नुपर्छ, समष्टि मात्रै होइन, समष्टिबाट सम्पूर्ण पहाडवासीलाई नै एउटा हित गर्नुपर्छ भनेर मैले यो नामाङ्कन गर्ने मैले एउटा निर्णय लिएको।
तपाईँ त के भन्छ गोजमुमो पार्टीमा पनि हुनुहुन्थ्यो कि तपाईँ कि मन दुःख भयो कि खास त तपाईँ फेरि पार्टीमा हुँदा हुँदै फेरि यसरी निर्दलीयको एउटा स्वतन्त्र उम्मेदवारको रूपमा यसरी आफ्नो उम्मेदवारिता खडा गर्नु के छ कारण बताइदिनुहोस् न।
हेर्नुहोस्, मन दुखाउनु भन्ने कुरा मेरोमा कहिले नै आउँदैन। मान्छेले धेरै गल्ती गर्छ है, कति पक्षमा कुरा गर्छ, मन दुखाएर के गर्नु, हामीले काम पो गर्नुपर्छ त। हो, अहिलेको दिनमा जस्तो कि म एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टीको युवा मोर्चा प्रेसिडेन्ट भएर बसेको थिएँ र मैले तपाईँको मार्चमै आफ्नो राजीनामा चाहिँ मैले आफ्नो पार्टीलाई दिइसकेको थिएँ है, मैले पार्टीलाई दिइसकेको थिएँ। तर उहाँले त्यो रेजिग्नेसनलाई चाहिँ डिस्क्लोज गरेन, सार्वजनिक गरेन र म स्वयंले पनि त्यो एउटा प्रचार प्रसारमा आएर गरिनँ। यो ठुलो कुरा होइन, किनभने अहिले एउटा राजनीतिक हाम्रो पहाडको माहौलमा है रिजाइन दिनु आउनु जानु त एउटा खेलाइ चाहिँ भएको छ। तर म चाहिँ एउटा साधारण व्यक्ति भएकोले गर्दा, एउटा साधारण काम गरेर चल्ने मान्छे, त्यसले गर्दाखेरि म आफ्नै काम, आफ्नै घरेलु व्यवसाय र सामाजिक पक्षमै बस्ने मैले विचार राखेर बसेको थिएँ। तर आकस्मिक फेरि यो एउटा भनौँ समयले सायद यो एउटा अवस्था यो जग्गामा मलाई आज खडा गरेको जस्तो लाग्छ मलाई।
तपाईँ यदि होइन यो समष्टिमा अब एउटा प्रार्थीको रूपमा जित हासिल गर्नुभयो भने के गर्न चाहनुहुन्छ समष्टिलाई पहिले काम?
हाम्रो समष्टिको एउटा भौगोलिक जुन छ यहाँको जुन अवस्था, यो अवस्थालाई हेर्दा चाहिँ हाम्रो एउटा टुरिज्म क्षेत्रमा एकदमै हामी धेरै काम गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो समष्टिमा विभिन्न गाउँठाउँ घुमे, सबैभन्दा यो ट्रान्सपोर्टेसनको एउटा दुःख पनि छ अझै पनि गाउँघरमा, किनभने हाम्रो वहाँ हाम्रो क्षेत्रमा बेसी पशुपालकहरू छ, उहाँहरूको हितलाई नै हेर्नु पर्यो। अनि कृषि क्षेत्रमा पनि छन्, अब अहिले सिजन इस्कुसको हो है। र यो सबै कुरालाई मैले धेरै समय अघिदेखि नै हेर्थेँ। यो काम गर्नको निम्ति एउटा यो ठाउँमा एउटा सही एडमिनिस्ट्रेसन दिनुपर्छ। तर म स्वयं एक्लैले होइन, हाम्रो समष्टिको सम्पूर्ण भेगको हामी जस्तो जमात बसेर हामीले आफ्नो लोभ केही छैन। हेर्नुहोस्, मेरो व्यक्तिगत मेरो पारिवारिक पक्षलाई हेऱ्यो भने सबैले मेरो परिवार पक्षको बायोडाटा खोज्दा हुन्छ भविष्यमा गएर तपाईँहरूले। म मेरो व्यक्तिको लागि होइन नि, तर मलाई विश्वास छ कि म यो जग्गामा उत्रेँ भने म जस्तो मेरा भाइहरू छ है, सचेत एउटा सामाजिक पक्षहरू छ, सबैलाई राखेर ठाउँ ठाउँको राखेर के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ त्यो भन्ने विषयमा चाहिँ म लागि परेको हुन्छु। र बोर्डको सदस्यता मैले पाएको खण्डमा जीटीए बोर्डमा कुनै प्रकारको भ्रष्टाचारको विरुद्धमा म खडा भएको हुनेछु। र मलाई सबैको साथ चाहिन्छ है। म जुन प्रकारले बोल्दैछु यो बोले अनुसार प्रथमपल्ट नै हो म यो चुनावमा भागीदार भएको। यो पनि एउटा यहाँको पहाड, हाम्रो गोर्खा जातिको अवस्था, यहाँको व्यवस्थाले मलाई बाध्य तुलाएको छ। मलाई कुनै आफ्नो एउटा जीटीएमा लोभ गरेर रुचि गरेर पनि गरेको होइन। र म मेरो पक्षबाट चाहिँ यो वचन त दिन्छु कि मलाई तपाईँहरूले जिताउनु भयो भने, हेर्नुहोस् म निर्दलीय उम्मेदवार, म स्वतन्त्र रूपमा निस्केको छु, तपाईँहरूले जिताउनु भयो भने म निष्पक्ष रूपमा काम गर्छु, म सबलाई एक समान हेरेर काम गर्छु म। त्यसले गर्दाखेरि चाहिँ मेरो रिक्वेस्ट एउटा सबैलाई गर्छु म, मैले जे गरेँ, जे निर्णय लिएँ, मैले आफ्नो सठिक निर्णय लिएको जस्तो लाग्छ मलाई। र सबैले साथ दिउन् मलाई, मेरो मित्रगणले है, सम्पूर्ण यो समष्टिको परिवारले। मेरो जुन सोच छ त्यो सोच सँगसँगै सबैलाई लिएर काम गरेको हुनेछु म।